भलिबलका अन्तर्राष्ट्रिय रेफ्री साथै एपिएफ क्लबका टिम म्यानेजर विजय केसीजी हुनुहुन्छ। विजय दाई नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
Thank you.
कस्तो भयो समग्र भनिदिनुहोस् त। अहिले चाहिँ एनबिए पिएम कप खेल्दै हुनुहुन्छ होइन, अहिले तपाईँ टिम म्यानेजरको रूपमा आउनुभएको छ एपिएफ क्लबमा चाहिँ होइन।
हजुर,
एपिएफ क्लबको गेम चाहिँ समग्र कस्तो भयो थोरै बताइदिनुहोस् त।
होइन यस्तो छ, अब आजको अहिले रिसेन्ट अहिलेको गेम हेर्ने हो भने चाहिँ जस्तै हामी जति प्लानिङ गरेर जुन प्लानिङ गरेर हामी आएको थियौँ त्यो प्लानिङ अनुसार हाम्रो केटीहरू खेल्न सकेनन्। जस्तै हाम्रो ओपन स्पाइकर चलेन, हाम्रो ब्लकर चलेन होइन। इभन दो अपोनेन्ट्सले इरर गर्दा गर्दा पनि त्यो हामीले चाहिँ बेनिफिट लिन सकेनौँ। त्यस कारण आज हामीले जति सोचे अनुसार हाम्रो केटीहरूले चाहिँ खेल्न सकेन आज।
जस्तै हेर्ने हो भने लगातार हार बेहोरिरहेको छ होइन, एपिएफ क्लबमा विभागीय टिममध्ये एकदमै बलियो टिम नै हो, उपाधिको दावेदार नै हो होइन, तर कहाँनिर चुक्यौँ भन्नुहोस् त हामी चाहिँ।
हजुर हजुर हजुर। एक त यस्तो पनि हो, हामीसँग भएका प्लेयरहरू जस्तै के अरे विदेशी कतिजना प्लेयरहरू, जस्तै सेटकै प्लेयर हाम्रो जस्तै के जेन्ट्सको कुरा गर्ने हो भने चारजना प्लेयर हामीसँग अहिले छैनन्, उनीहरू सेटकै प्लेयर हुनुहुन्थ्यो उहाँहरू। साथै अब केटीमा पनि हाम्रो सरु छैन अहिले। तर त्यो नहुँदा पनि हामी अहिले पनि जस्तै विगतको भन्दा पनि जस्तै राम्रो हुँदैछ, नयाँ प्लेयरहरूलाई युज गरिरहेको छौँ हामीले। अब के हिजोको दिनमा हामी च्याम्पियन थियौँ, कति वर्ष हामी च्याम्पियनै बस्यौँ होइन। तर आजको हाम्रो खेलाडीको अलिकति ल्याक अफ प्लेयर्सको कारणले गर्दा अलिकति हामी ब्याकअप भइरहेको छ। तर पनि हामी आउँछौँ, एक दिन अवश्य आउँछौँ, किनभने हारबाटै सिक्ने हो हामीले, हामी सिक्दै पनि छौँ। अब हाम्रो नयाँ प्लेयरहरू हामी युज गर्दै पनि छौँ। हिजोको प्लेयरहरू बिचरा उहाँहरूको कन्ट्रिब्युसन थियो, उहाँले खेलेर जानुभयो, टिमलाई च्याम्पियन बनाएर जानुभयो। तर अब उहाँहरू आज हुनुहुन्न, तैपनि अब हाम्रो न्यू कमर्स बहिनीहरू आउँदैछन्, भाइहरू आउँदैछन्, हामीलाई आशा छ, ठिक छ आज हारेला, हारेका छौँ, तर भोलिको जित्ने आशा छ हामीसँग।
जस्तै पुरुषतर्फ कुरा गर्ने भने टङ्क अवस्थी अहिले होइन फर्किनु भएछ केही समयको लागि एपिएफमा खेल्नका लागि चाहिँ होइन।
हजुर हजुर हजुर
जस्तै अब फेरि महिलातिर कुरा गर्ने भने सरस्वती चौधरी बाहिर हुनुहुन्छ होइन।
हजुर।
जस्तै सरस्वती चौधरीको महिला टिमको कुरा गर्ने भने कतिको अभाव खड्किएको छ भन्नुहोस् त।
एकदम जस्तै ऊ हाम्रो की प्लेयर थियो होइन, की प्लेयर नहुने बित्तिकै सर हाम्रो पनि अपोनेन्ट्स हाम्रो म जस्तो हामीसँग भएको प्लेयरको पनि सरस्वती हुँदा र नहुँदा अलिकति फरक पर्छ भने अपोनेन्टलाई पनि फरक परेको छ। किनभने सरस्वती हुँदाखेरि उनीहरूलाई प्रेसर पर्थ्यो भने अहिले उनीहरू त्यो प्रेसर छैन भने त्यो प्रेसर अहिले हाम्रो टिममा छ। तैपनि हामी स्टिल हामीसँग यङ प्लेयरहरू छन्, अहिले पनि हामी स्काउटिङ गरिरहेको छौँ प्लेयरहरू, हामीसँग अहिले नयाँ प्लेयरहरू छन्। अब लाग्छ टाइम एक दुई टुर्नामेन्ट लाग्छ र फेरि हाम्रो आफ्नो स्थानमा हामी आउँछौँ फेरि।
जस्तै अहिले भर्खरै सम्पन्न भएको गेम होइन, टिपटप न्यू डायमन्डसँग तपाईँहरूले कसरी खेल्नुपर्छ, के छ, सोझो सेटमा हारिन्छ अथवा हामीले जितिन्छ भन्ने के रणनीति थियो, के पूर्व अनुमान गर्नुभएको थियो भन्नुहोस् त।
होइन, हाम्रो ट्याक्सी आफ्नै ट्याक्स आज हाम्रो एउटा ट्याक्सिसमा आएको थियो भने हिजो हामी सबै प्लानिङ उनीहरूको म्याच हेरेर हिजो अस्तिको हाम्रो पनि रिभ्यू म्याच गरेर हामी प्लानिङमा आएको थियौँ। तर प्लानिङ अनुसार हाम्रो मेन स्पाइकहरू चल्न सकेन, त्यो नसक्ने बित्तिकै नयाँ प्लेयरलाई अलिक प्रेसर भयो, त्यसो गेम बिग्रिँदै गयो बिग्रिँदै गयो। तर हामी यसो यो आजको पर्फर्मेन्स हुन्छ भनेर हामीले अनुमान पनि गरेका थिएनौँ। तर ठिक छ, कहिले अप एन्ड डाउन हुन्छ, जस्तै कहिले प्लेयर जस्तै हिजो अस्ति चलेको थियो भने आज चल्न सकेन। यसमा हामीलाई चाहिँ कस्तो भने प्रेसर विभिन्न कज हुनसक्छ, तर पनि हामी हिम्मत हारेका छैनौँ, हामी ब्याकअप हुन्छौँ फेरि।
जस्तै अब एनबिए पिएम कपको कुरा गर्ने भने फाइनलको ढोका एपिएफको बन्द भएको हो,
हजुर, लगभग हामी अब तेस्रो स्थानको लागि मात्रै अब प्रतिस्पर्धामा छौँ। अब
उद्देश्य चाहिँ के थियो भन्नुहोस् त।
हामी च्याम्पियन हुने उद्देश्य थियो, हामीसँग त्यो क्यापेबल पनि थियो, क्यालिबर पनि थियो हामीसँग। तर अलिकति नयाँ प्लेयरहरू, अलिकति हामीसँग एउटा टिम आज चाहिँ जुन हाम्रो प्लानिङ अनुसार हामी खेल्ने भनेर आएको त्यो खेल्न नसक्दाखेरि अलिकति हामीलाई घाटा लागेको हो।
अब आगामी दिनहरूको होइन, अबका गेमहरूमा चाहिँ एपिएफको चाहिँ सुधार्नुपर्ने होइन, अब कमी कमजोरी कहाँनिर हामी चुक्यौँ होइन, सुधार्नुपर्ने के के रहेछ ठ्याक्कै बताइदिनुहोस् त।
एकदम हामी अब आउने गेमहरूमा अहिलेको हामी जस्तो जम्मै डाटाहरू छ हामीसँग, कसले कति स्कोर गर्यो, कति कहाँ बिगार्यो, सबै डाटा छ। त्यसलाई हामीले चाहिँ राखेर हामी टिममा सल्लाह गर्छौँ, हामी जस्तै कहाँ गल्ती गऱ्यौँ, हामी किन कहाँ चुक्यौँ, कुनै कति के कति बेला चुक्यौँ भनेपछि त्यो रियलाइज गरेर त्यसलाई चाहिँ हामी अझ पनि हामी स्ट्रङ भएर आउँछौँ। त्यो हाम्रो विक पोइन्टलाई अब हामी स्ट्रङ पोइन्ट बनाएर हामी फेरि चाँडै ब्याकअप हुन्छौँ हामी।
अन्तिममा छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ अहिले भन्नुहोस् त, तपाईँलाई धेरै दर्शकले हेर्दै हुनुहुन्छ।
एकदम हामी दर्शकलाई thank you चाहन्छु। जस्तै विगतमा एपिएफ जसरी माया गर्नुभएको थियो, एपिएफ क्लब कति जति एउटा सद्भाव देखाउनु भएको थियो, त्यो पनि ठिक छ। आज हामी त्यो उसमा छैन होला, तर वेट गर्नुहोस्, हामी चाँडै नै तपाईँलाई खुसी पार्छौँ। तपाईँको सामु त्यही एपिएफ च्याम्पियन भएको भएर फेरि पनि हामी तपाईँको सामु आउँछौँ हामी।
ओके, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.